दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ फिटगिरीको महत्त्व र यो फिटगिरीलाई हामीले घरको वास्तु अनुसार पनि प्रयोग गर्न सक्छौँ सज्जनवृन्द, जसमा घरमा फिटगिरी राखिएको जलले पोछा लगाउनाले अत्यन्त शुभ हुने गर्दछ। यहाँहरूको अफिस, यहाँहरूको कार्यालय र साथमा घर गृह या पूजा रुममा पनि यहाँहरूले फिटगिरीको जल राखेर यहाँहरूले कुन कुन प्रयोग गर्न सक्नुहुनेछ त्यसको विषयमा रहनेछ र जसको प्रभावले यहाँहरूको जीवनमा बनिराखेको भाग्यमा जुन दुर्भाग्यको अवस्था बनिराखेको छ, भाग्यमा कैयौँ कर्महरू रोकिएका छन्, बन्न सकेका छैनन्, अधुरो पेन्डिङमा रहेका छन्, काम बन्दै नबनेर तनाव टेन्सनको स्थिति बनिराखेको छ भने यसले भाग्यलाई चुम्बकको तरह तपाईँको चाहिँ अत्यन्त रूपमा आकर्षित गर्नेछ, भाग्यलाई जागृत गर्नेछ सज्जनवृन्द। र साथमा शरीर र मनमा एक प्रकारको आत्मा ऊर्जा पनि रहनेछ र साथमा घरमा भगवती माता लक्ष्मीको आगमन पनि रहनेछ, जहाँ यो फिटगिरीको महारहस्यमय प्रयोग मैले यहाँहरूका लागि बताउनेछु, जो एकदमै अद्भुत रहेको छ। अद्भुत शक्तिशाली यो फिटगिरीको प्रयोगले यहाँहरूको जीवनमा सुख समृद्धि अवश्य पनि छाउनेछ र साथमा घरमा लक्ष्मीको आगमन अवश्य पनि रहनेछ। रोकिएको कार्य बाधा विवाद जुन रहेको छ यहाँहरूको कार्य सफलता रहनेछ। कार्य विवाद जुन आइराखेको छ, शत्रु बाधा भयङ्करभन्दा भयङ्कर स्थिति जुन बनिराखेको छ त्यो हटेर जानेछ। जीवनमा सफलताका लागि भए पनि यहाँहरूले आफ्नो घरमा अनिवार्य रूपमा ल्याउनुहोला फिटगिरी र जसको प्रयोग गरेर यहाँहरूले लाभ उठाउन सक्नुहुनेछ। जसमा शनि यानि सटन यानि शनि ग्रहको प्रभाव यानि नेगेटिभ ऊर्जालाई पनि कम गर्नका लागि मद्दतगार साबित रहेको छ। घर गृहमा बस्ने व्यक्तित्वहरूको यदि शनिको कुप्रभाव बनिराखेको छ, जसको प्रभावले फाइनेन्सियल प्रब्लम, नेगेटिभिटी चिजको प्रभाव या तपाईँको चाहिँ अनेकौँ तनाव टेन्सन चलिराखेको छ फाइनेन्सियल रूपमा या स्वास्थ्यमा हानि नोक्सानी बाधा भूत प्रेत मसान डाइन साइन डाकिन साकिनको प्रभाव बनिराखेको छ या बेताल आदि तन्त्र कसैले गरिदिएको छ या भैरवादी तन्त्र कसैले गरिदिएको छ हजुरको घर या घरमा बस्ने व्यक्तित्वहरूलाई या मसान क्रिया कसैले गरेको छ, त्यसबाट आफ्नो घरलाई कसरी बचाउने त्यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द। तान्त्रिक क्रियाबाट कसरी बचाउने यहाँहरूले एकदमै महत्त्वपूर्ण रहनेछ आजको कार्यक्रम। कार्यक्रमलाई एक लाइक एक सेयर अनिवार्य पनि गर्नुहोला सज्जनवृन्द। प्रत्येकले 10-10 बार हाम्रो कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव लेख्न पनि नभुल्नुहोला। राहु केतुको अवरोध बाधा जुन बनिराखेको छ त्यसबाट पनि मुक्ति मिल्नेछ। राहुको प्रभावबाट पनि यहाँहरूलाई छुटकारा मिल्नेछ र साथमा सन्तानमा भाग्यशाली होइन सौभाग्य छाउनेछ सज्जनवृन्द। सौभाग्यको प्रतिबिम्ब यहाँहरूका लागि प्राप्ति रहनेछ र आत्मविश्वास तेज पराक्रममा बढ्नेछ, जहाँ एक फिटगिरीको प्रयोगले यहाँहरूको शत्रु लाखौँ लाख शत्रु भए पनि जसले दुःख दिएका छन्, अदृश्य रूपमा होस् चाहे दृश्य रूपमा होस्, व्यक्तिको जीवनमा यदि शत्रुको प्रभाव बनिराखेको छ या कसैले उचालिराखेको छ यहाँहरूको घर परिवार या अन्य व्यक्तित्वहरूलाई हजुरमाथि एकदमै हाबी बनाइराखेको छ या कसैले नेगेटिभिटी बुढा नजर या तपाईँको चाहिँ बुढा तन्त्र मन्त्र या तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन बनाइदिएको छ भनेपछि पनि त्यसबाट छुटकारा यहाँहरूका लागि मिल्नेछ। यदि सन्तानमा बाधा अप्ठ्यारो स्थिति भनिराखेको छ जसको प्रभाव भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ भाग्यशाली अवश्य पनि रहनेछ। एक फिटगिरीको प्रयोगले सज्जनवृन्द यहाँहरूले प्रत्येक दिन गर्नुहोला, अत्यन्त लाभ रहनेछ, झन्डै अत्यन्त शुभ रहनेछ। र साथमा यसले यति मात्र नभइकन परीक्षा पढाइ लेखाइदेखि लिएर यहाँहरूको इन्टरभ्यूदेखि लिएर यहाँहरूको हर क्षेत्रमा सफलता र विजय प्राप्ति गराउनेछ। जागिर र करियरमा पनि यसले प्रभाव पार्नेछ। व्यापार व्यवसाय या लगानी इन्भेस्टका सेक्टरहरूमा पनि यसले प्रभाव पार्नेछ। कोर्ट कचहरी विवाद मुद्दा मामिला झन्झटमा यसै पनि फसिराख्नु भएको छ भने यसमा पनि यसले राहत अवश्य पनि दिनेछ सज्जनवृन्द। कुन बार गर्ने, कुन कुन दिन गर्ने, कुन समयमा गर्ने मैले यहाँहरूका लागि जस्ताको तस्तै बताउनेछु। यदि प्रेममा धोका इल्युजनको स्थिति यहाँहरूको जीवनमा बनिराखेको छ, सङ्कट मडराइराखेको छ भनेपछि पनि यसबाट पनि मुक्ति मिल्नेछ यहाँहरूका लागि। र साथमा वैवाहिक जीवनमा सुख खुसी आनन्दताका लागि भए तनाव टेन्सनको स्थिति, मानसिक समस्याबाट ग्रसित हुनुहुन्छ, मानसिक तनाव टेन्सन डिप्रेसनको स्थिति बनिराखेको छ, भाग्यमा रुकावट बनिराखेको छ, पाइपलाइनमा कार्यहरू अट्केका छन्, धन हानि मात्र भइरहन्छ, धनको सह हुँदैन भनेपछि यहाँहरूले जरुर गर्नुहोला यो विधि विधान उपाय मैले बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। सन्तान गृह कलश सन्तानमा तपाईँको चाहिँ बाधाको स्थिति बनिराखेको छ या यात्रामा जहिले पनि विवाद या तपाईँको चाहिँ कार्यमा असक्सेसता मात्र प्राप्ति हुन्छ भने यो फिटगिरीको प्रयोग निकै महत्त्वपूर्ण रहेको छ र प्रभावशाली पनि रहेको छ। मैले यहाँहरूका लागि बताउँदैछु, ध्यान दिएर सुन्नुहोला प्रिय दर्शकवृन्द। यो फिटगिरी सबैभन्दा पहिले यहाँहरूले अत्यन्त महत्त्वपूर्ण जसले फलदायी समय दिनेछ सज्जनवृन्द। र साथसाथमा यहाँहरूले सबैभन्दा पहिले एउटा फिटगिरीको टुक्रा लिनुहोला। त्यसलाई जहाँ पोछा लगाउने पानी छ यहाँहरूको प्रत्येक दिन यहाँहरूले घरमा पोछा लगाउनुहुन्छ या त डेरामा बस्नुहुन्छ, कोठामा बस्नुहुन्छ, रेन्टमा बस्नुहुन्छ भनेपछि पनि यहाँहरूले एउटा फिटगिरीको टुक्रा अनिवार्य राख्ने गर्नुहोस्। सानो टुक्रा झिकेर पानीमा राख्नुहोस्, बाल्टीको पानीमा। त्यसपछि सर्लक्कै आफ्नो घरमा पोछा लाउँदाखेरि यहाँहरूले प्रत्येक बिहानको समयमा पोछा लगाउँदाखेरि हप्तामा दुईचोटि अनिवार्य गर्नुहोस्। हप्तामा दुईचोटि। पहिलो रहेको छ सटरडेको दिनमा, दोस्रो रहेको छ सोमबारको दिनमा गर्नुहोस्। यहाँहरूको चन्द्रमा पनि स्ट्रङ अवश्य पनि हुन्छ सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँहरूले पोछा लगाउने कार्य गर्नुहोस्। र त्यो जुन फिटगिरी रहेको छ निकै महत्त्वपूर्ण बताउँदैछु। ईशान्य कोणमा, घरको ईशान्य कोणमा यहाँहरूले एकदमै सफा सुग्घर तुल्याएर र साथमा ईशान्य कोण यानि ईश्वरको वास भएको स्थान मानिन्छ, त्यहाँ कुनै आफ्नो इष्टदेवताको फोटो या चित्र लगाउनुहोस् या मूर्ति राख्नुहोस्। एउटा तामाको अंखोरा या कुनै अंखोरा लिनुहोस्, शुद्ध पवित्र अंखोरा माझेर एकदमै शुद्ध तरिकाले यहाँहरूले त्यो अंखोरा राख्नुहोस्। र साथमा त्यहाँभित्र यहाँहरूले राख्न सक्नुहुनेछ सानो टुक्रा जुन रहेको छ फिटगिरीको, यहाँहरूले त्यो टुक्रा त्यहाँ राख्नुहोस्। त्यसमा थोरै बेसार पनि राख्न सक्नुहुन्छ, बेसार जुन रहेको छ जसले गुरु यानि जुपिटरलाई पनि मजबुत तुल्याउनेछ, राहु केतुको नेगेटिभ भाइब्रेसन र साथमा शनिको कुप्रभावबाट हामीलाई बचाउनेछ। फिटगिरी राख्न सक्नुहुनेछ, फुलद्वारा सजाउनुहोस्। ईशान्य कोणमा एउटा घिउको दीपक पनि जलाइदिनुहोस्। उत्तर या पूर्व दिशामा फर्काएर यहाँहरूले राख्न सक्नुहुन्छ त्यो घिउको दीपकलाई। र प्रत्येक दिन स्तोत्र पाठ गर्दा, मन्त्र पाठ गर्दा, जप गर्दा, होम गर्दा, चाहे जेसुकै गर्नुहोस्, शुभ कर्म गर्नु पर्यो, माङ्गलिक शुभ कर्म गर्नु पर्यो। आफ्नो इष्टदेवताको मन्त्र, आफ्नो गुरुदेवले दिएको दीक्षित मन्त्र यहाँहरूले जप गर्न सक्नुहुनेछ। अमुक कार्य सिद्धताका लागि यहाँहरूको धन फसेको छ, विघ्न बाधा आइरहन्छ, दुष्ट शत्रु लागिरहन्छन्, वर्किङ प्लेसमा हेऱ्यो वर्किङ प्लेसमा शत्रु, जब जागिर क्षेत्रमा हेऱ्यो खुट्टा तान्न नछोड्ने, घर परिवारमा हेऱ्यो खुट्टा तान्न नछोड्ने, त्यो प्रकारको सिचुएसन यहाँहरूका लागि बनिरहेको छ, बनिरहेको छ, बनिरहेको छ। या तपाईँको चाहिँ विघ्न बाधा आइरहन्छ, शत्रु मडराइरहन्छन्, या हजुरको शरीरमा जिरिङ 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 आङमा भइरहन्छ, कसैले तन्त्र गरिदिएको छ कि, कसैले जादु टुना मन्त्र गरिदिएको छ कि, या कसैले बाण हानिदिएको छ कि, त्यो प्रकारको भान यानि इल्युजन नै भनिन्छ सज्जनवृन्द त्यसलाई। व्यक्तिको मानसिकतामा त्यस्तो प्रकारको स्थिति बनिदिएका खण्डमा ओहो कसले के गर्यो होला, बर्बादै पार्ने भयो, त्यो प्रकारको सोचहरू हाबी भइदिनु, जसले व्यक्तिको मनस्थितिलाई नेगेटिभतिर तानिदिन्छ, यानि एट्र्याक्सन गरिदिन्छ। भूत प्रेत मसान यो तिनवटा चिज। अब हुन त कतिपय व्यक्तित्वहरूलाई यो 21औं शताब्दी हो, भूत प्रेत मसान छैन भन्ने लाग्ला। Nothing is impossible in the world. कहिलेकाहीँ असम्भव चिज पनि सम्भव भइदिन्छ, नपत्याउने खोलाले बगाउँछ भने जस्तै असम्भव चिज पनि हाबी भइदिन्छन्। त्यहाँनिर जब ग्रह दशा, ग्रह एकदमै तपाईँको चाहिँ कमजोर अवस्थामा हुन्छन्, या दशा चलिराखेको छ, शनिको दशा चलिराखेको छ, या राहुको दशा चलिराखेको छ, या अन्य तपाईँको चाहिँ पापीय ग्रहहरूको प्रभाव चलिराखेको छ जीवनमा या कुण्डलीमा भनेपछि अवश्य पनि ऋण, रोग र रिपु शत्रु हाबी हुने गर्दछन्। र जसले पल पलमा व्यक्ति त मर्यो भने त सिद्धियो, तर जिउँदै मरेतुल्य बनाउँछन् तिनीहरूले। यो जसले भोग्नु भएको छ परम आदरणीय श्रद्धालु भक्तजनहरू, ती व्यक्तित्वहरूलाई मात्र थाहा छ भोगाईको पीडा के हुन्छ भनेर। यता हस्पिटल गयो, मेडिसिन गर्न गयो, केही रोग जिरो, केही पनि पत्ता लाग्दैन। आफ्नो शरीरमा कटकटी खाइएको छ, कटकटी तनाव भएको छ, शरीरमा दुखाइ यानि पेन भएको छ, एबिसी कुनै पनि प्रब्लम, हेल्थ इस्यु प्रब्लम आउँदैन, चेकअप गरायो।
झारफुक गर्यो केही लाग्दैन है। त त्यो स्थिति बनेको छ यहाँहरूको जीवनमा भनेपछि पनि धन कसैले माग्यो लियो भोलि पर्सि दिने रङ त्यो धन पनि नउठ्नु, अनेकौं प्रकारको धन फस्नु, चुर्लुम्मै डुब्नु, त्यो सिचुएसन यदि यहाँहरूको जीवनमा बनेको छ भने पनि यो फिटगिरी र यो बेसार यो दुईटा चिजको प्रयोगले यहाँहरूको जीवनमा सुख समृद्धि अवश्य पनि ल्याउनेछ। यहाँहरूले आफ्नै घरमा बसेर गर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द, एक रुपियाँ खर्च पनि छैन यसमा है। र साथसाथमा विधि विधान उपाय नजानेका खण्डमा मलाई फोन गरेर पनि सोध्न सक्नुहुन्छ। 9846647395 मा यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। यदि यहाँहरूलाई पनि जादु टुना तन्त्र मन्त्र भूत मसान डाइन बेताल भैरव नाग या कसैले उठाएर लगाइदिएको छ जीवनमा हजुरको घर परिवार सन्ततिलाई कसैले भनेपछि अब यसको लक्षण पनि म बताउन गइराखेको छु, ध्यान दिएर सुन्नुहोला। जादु टुना हजुरलाई कसैले गरेको छ या त्यो प्रकारको स्थिति बनेको छ भने मैले अर्को भिडियो पनि क्लियर बनाएर ल्याउने छु हजुरको लागि। अवश्य पनि कस्तो प्रभाव पर्नेछ त, जसले मानसिकतामा प्रभाव पार्छ, सबैभन्दा पहिले व्यक्तिको सोचमा प्रभाव पार्छ, यानि नकारात्मकतातिर ढालिदिन्छ। यदि कसैले जादु टोना मन्त्र तन्त्र यावत तन्त्र उठाइदिएको छ भने, तन्त्र लगाइदिएको छ भने व्यक्तिको जुन आँखाको हेराइ हुन्छ, जुन दृष्टि, यो दृष्टि पनि दुई प्रकारको हुन्छ। कुदृष्टि कस्तो प्रयोजनले हेरिराखेको छ व्यक्तिलाई, यसको प्रभाव आँखाको दृष्टि गहिरो हुने गर्दछ, चाहे पुरुषको होस् चाहे लेडिजको होस् सज्जनवृन्द। यो आँखाको भाव, आँखाको दृष्टिको प्रभाव अवश्य पनि पर्ने गर्दछ। शुभ या अशुभ, जस्तो ग्रहको शुभ दृष्टि या अशुभ दृष्टि हुन्छ त्यस्तै प्रभाव आँखाको पनि गहिरै हुन्छ। व्यक्तिको सोचले निर्धारण गर्छ। र साथमा विशेष गरिकन कसैको आँखा जादु टुना मोहनी तन्त्र मन्त्र यावत यहाँहरूको बनेको छ या कसैले लगाइदिएको छ, यहाँहरूको जीवन नरक तुल्य बनाइदिएको छ भनेपछि यहाँहरूले सिधै सम्पर्क राख्न सक्नुहुनेछ। 9846647395 यहाँहरूका लागि वाट्सएप नम्बर खुल्ला रहनेछ। देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट बटिम पनि खुल्ला रहनेछ सज्जनवृन्द। यहाँहरूले म्यासेज छोड्न सक्नुहुनेछ। फुर्सदमा अवश्य पनि मैले त्यसको रिप्लाई यहाँहरूलाई एक एक विधिसहित गर्नेछु। र साथमा जो व्यक्तित्वहरू सिधा छ त्यही व्यक्तित्वहरूलाई दुःख कष्ट क्लेश किन आइपर्छ गुरु भन्नुभएको छ। त उहाँहरूका लागि के छ त भन्दाखेरि जो व्यक्तित्वहरूलाई सिधा साधा हुन्छन् तिनै व्यक्तित्वहरूलाई दुःख कष्ट जीवनमा प्राय आइराखेको हुन्छ। जो भक्ति लाइनमा लागेका हुन्छन् या भगवानप्रतिको आस्था गरिरहेका हुन्छन् उनीहरूलाई नै दुःख कष्ट क्लेश आइरहन्छ। बाधा, पारिवारिक तनाव या कसैको जादु टोना तन्त्रले पनि छोइदिन्छ सज्जनवृन्द। कहिलेकाहीँ ग्रह दशा कमजोर भएका स्थितिमा मनुष्य जीवन हो, अवश्य पनि नहोला केही पनि भन्न सकिँदैन। कहिलेकाहीँ लिमिट चिज पनि अनलिमिट भइदिन्छ। त त्यो प्रकारको स्थितिले जीवनमा धेरै बाधा अप्ठ्यारो आइदिन्छ, शत्रु लाग्दिन्छन्। यो मैले बताइसकेँ हजुरहरूका लागि जुन फिटगिरीको उपाय बताइसकेँ, कहाँ राख्ने हो, के गर्ने हो र कहिलेसम्म राख्ने भनेर सोध्नुहुन्छ। फेरि सधैँ राख्नुहोस्, चेन्ज गर्नुहोस् हप्तामा दुईचोटि, सोमबार र शनिबारको दिनमा चेन्ज गर्नुहोस्, अन्य दिनमा राखिदिनुहोस् यत्तिकै। घिउको दीपक पनि जलाउनुहोस् अखण्ड रूपमा। यहाँहरूको भाग्यमा परिवर्तन अवश्य पनि रहनेछ। यहाँहरूको जादु टोना कसैले गरेको जादु टोना तन्त्र मन्त्र या केही उठाइदिएको छ, नाग या तपाईँको चाहिँ भैरव या तपाईँको चाहिँ कुनै पनि दुष्ट चिज उठाइदिएको छ, मायावी चिज उठाइदिएको छ भने जसले उठाएको हो या उठाउन बाध्य विवश बनाएको त्यही व्यक्तिलाई रिटर्न हुन्छ, अटोमेटिक कर्मको फल व्यक्तिलाई मिल्छ सज्जनवृन्द। त यहाँहरूको जीवनमा पनि त्यस्तो परेशानी बनेको छ। अब कसरी थाहा पाउने त कसैले जादु टुना तन्त्र मन्त्र गरेको छ भने पहिलो कुरा शरीरमा आङ जिरिङ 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 हुन्छ, काँडा फुल फुल्छ, शरीरमा रौँहरू ठडिन्छन् एकदमै। हेर्नुहोस् है, कहिलेकाहीँ आँखा फरफराएको फरफराइ हुन्छ, त्यो स्थिति पनि हुन्छ प्रायलाई। कतिलाई रात्रिको समयमा एकदम भय र त्रास बनिदिन्छ, डर लाग्छ एकदमै। कतिलाई पछाडिबाट केही चिजले धकेल्यो जस्तो महसुस पनि हुन्छ। कतिलाई ऐठन हुन्छ, जोर जोरले चिच्याएको छ, बोलेको छ, केही आवाज केही पनि आउने होइन, त्यो प्रकारको सिचुएसन पनि हुन्छ। काला जादु या त कसैले जादु टुना तन्त्र मन्त्र यावत गरिदिएको छ भने। र साथमा कतिको मनस्थिति जुन डिसिजन मेकिङ पावर छ यसलाई नै आउट गरिदिएको हुन्छ अनि सुताइदिएको हुन्छ, उल्टो उल्टो बोल्ने बनाइदिएको हुन्छ। यदि हजुरको सन्तान या परिवारमा पनि त्यस्तो स्थिति रहन सक्छ, सावधान रहनुहोला, निकै खतरनाक हुने गर्दछ। र साथसाथमा विशेष गरिकन यदि यस्तो मन्त्र या तन्त्रको प्रभावमा यदि व्यक्ति आएको छ भनेपछि ऊ माइन्डलेस प्लानेट जस्तै बनिदिन्छ अनि आफ्नो दिमाग बुद्धिलाई भ्रमित तुल्याइरहेको हुन्छ र आफ्नो जीवनलाई बर्बादीतिर धकेलिरहेको हुन्छ। प्रत्येक पल त्यो चिजले त्यस्तो बनाइदिएको हुन्छ। अनेकौँ प्रकारका सोचहरू हावी हुनु, नराम्रो थिङ्किङ मात्र आइरहनु, रिस मात्र उठिरहनु, शरीरमा निलडामको स्थिति बनिरहनु, या सपनामा डरलाग्दा किसिमका चिजहरू मात्र देखिनु जुन चिजलाई हामीले बुझ्न नसक्नु के रहेको छ सपनामा भन्ने विषयमा, या अनेकौँ प्रकारको तनाव टेन्सन मात्र सिर्जना भइरहनु, काम गर्न खोज्यो बाधा उत्पन्न हुनु, दशौँचोटि विदेशको लगायो अह कामै नहुनु। ग्रहले मात्रै रोक्दैन सज्जनवृन्द, नेगेटिभिटी चिज त्यति खतरनाक छ जो कहिलाई पनि बन्दी बनाइदिन्छ। अनेकौँचोटि कुनै प्रयत्न गर्यो कामका लागि सफलता प्राप्ति नहुनु, धन खर्च मात्र हुनु, आएको धन नबस्नु, परिवारमा रोगी बिरामी बढ्दै जानु, या जति मेडिसिन औषधि गर्दा पनि रोग केही छैन तर स्वास्थ्यमा हानि पुगिराखेको छ। घरमा केही न केही चिजले आवाज दिए जस्तो ढोकामा महसुस रहनु या त केही न केही कटकट आवाज आउनु, त्यो प्रकारको सिचुएसन पनि हुने गर्दछ प्रायको घरमा। यदि गृहमा त्यस्तो चिज कसैले हालिदिएको छ भनेपछि जादु टुना तन्त्र मन्त्र यावत रहन सक्छ। आजको कार्यक्रम निकै महत्त्वपूर्ण छ, यहाँहरूले एक सेयर अनिवार्य गर्नुहोला सज्जनमित्र। आफ्नो साथी भाइ इष्ट मित्र या प्रब्लम त्यस्तो बनिराखेको छ घर परिवारमा या कोही इष्ट मित्रमा भनेपछि उहाँहरूलाई सेयर अनिवार्य गरिदिनु होला ताकि उहाँहरूलाई राहत मिलोस्। र साथसाथमा विशेष गरिकन भनेको कहिलेकाहीँ ढाड अनेकौँ प्रकारले दुख्नु, त्यो प्रकारको स्थिति पनि बनिदिने गर्छ। यो नेगेटिभिटी चिजको प्रभावले हाबी हुन्छ, होल बडीमा ट्रान्सलेट भइदिन्छ, कहिले कता कहिले कता कहिले कता कहिले कता, त्यो प्रकारको सिचुएसन बनाइदिन्छ। बाधा मात्र, परिवार परिवार बिचमा द्वन्द्व, सम्बन्ध राम्रै थियो तर द्वन्द्व बनाइदियो, त्यो प्रकारको स्थिति बनाइदिन्छ, सङ्कट निम्ताइदिन्छ। त यो यस्तो प्रकारको स्थिति यहाँहरूको जीवनमा पनि बनेको छ भने फिटगिरी र बेसारको विषय मैले यहाँहरूका लागि बनाइदिएको छु। आजको कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुनेछ र साथसाथमा नबुझेका खण्डमा सोध्न सक्नुहुनेछ। यदि त्यस्तो बनेको छ, यसको सोलुसन के रहेको छ या कसरी शान्ति उपायतिर जाने भन्ने यहाँहरूलाई जिज्ञासा छ भने 9846647395 मा यहाँहरूले वाट्सएप टिम कल गर्न सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्, यहाँहरूको जीवनमा सुख समृद्धि छाइरहोस्। माता भगवती बगलाको कृपा, माता भगवती दश महाविद्याको कृपा यहाँहरूको जीवनमा बनोस्। पञ्चमुखी हनुमानजीको कृपा आशीर्वादले यहाँहरूको जीवनमा सुख समृद्धि प्राप्ति भनिरहोस्। हर हर महादेव, जय भोलेनाथ, जय पञ्चमुखी हनुमान, जय माता दुर्गा।